आक्रमण गरियो र ठिक छ, ठिक छ, छोडिदिनुहोस् साथीहरू, छोडिदिनुहोस्। विरोध, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन, शान्त हुनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ। भाइहरूले होइन गर्नुभएको विरोध गर्दा हाम्रो कुनै आपत्ति रहेन। र हामीले त्यो साथीहरू छोड्नु, साथीहरूले विरोध गर्नु त्यो पाइन्छ, त्यो ठुलो कुरा भएन। हामीले जुन ढङ्गले हाम्रो सिंहदरबार जलेको छ, हाम्रो अख्तियार जलेको छ, हामीले यो भूकम्प प्रभावित सबै जिल्लाका स्कुल र कलेजहरू बनायौँ, त्यसै गरी यो कलेज पनि बन्ने छ। हामीले शिक्षा क्षेत्रमा दिवा खाजा कार्यक्रमदेखि लिएर प्रत्येक स्कुल र कलेजमा आइसिटी ल्याबदेखि लिएर त्यहाँ शौचालय र खानेपानीका प्रबन्धदेखि लिएर धेरै कुरा शैक्षिक राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हिजो केपी ओलीको सरकार हुँदा भएका छन्। यी उपलब्धिहरूलाई जनताको बीचमा हामीले सही ढङ्गले सम्प्रेषण गर्न नसकेको कारणले केही भ्रमहरू फिजिएको छ। खेलकुदको क्षेत्रमा निकै ठुला उपलब्धिहरू भएका छन्। प्रत्येक जिल्लामा खेलकुदका राम्रा पूर्वाधारहरू निर्माण सुरु भएका छन्। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको युनिभर्सिटीको मैदानमा आज अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनेको छ र त्यहाँ एनपिएल सुरु भएको छ। केपी ओलीले बजेट हालेर बनाएको त्यो खेल मैदान कुलमान घिसिङले उद्घाटन गरे। ठिक छ, कुलमानजी सोसियल मिडियाका लोकप्रिय मान्छे हुन् र आफ्ना धेरै कर्तृत्वहरू लुकाएर लोकप्रियताको रङ दलेर हिँड्छन्। त्यो रङ्गशाला उनले उद्घाटन गरेका छन्, तर यो कुरा उनले मनमा राख्नुपर्छ, यस्ता ठुला पूर्वाधारहरू केपी ओलीको पालामा भएको थियो र एमालेको पालामा भएको थियो भन्ने कुरा उनले याद गर्नुपर्छ। म यहाँ धेरै लामो कुरा भन्ने पक्षमा छैन। म सिर्फ 23 र 24 गतेको जेनजी आन्दोलन भनेर सुरु गरियो, त्यो जेनजी आन्दोलन 23 गते माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म मात्रै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनका मुद्दाहरू भ्रष्टाचार विरुद्धका मुद्दा थिए, सुशासन पक्षका मुद्दा थिए, सोसियल मिडियामा हाम्रो पहुँच चाहिन्छ भन्ने मुद्दा थिए। उनीहरूले व्यवस्था परिवर्तन गर्न चाहेका थिएनन्, उनीहरूले अवस्था मात्रै परिवर्तन गर्न चाहेका थिए। त्यही भएर जेनजी आन्दोलनलाई दुईटा आको आधारमा विश्लेषण गर्नुपर्छ। एउटा आलाई हामीले साथ र समर्थन दिएका छौँ, अर्को आलाई हामीले साथ दिएका छैनौँ। एउटा आ भनेको आन्दोलन जसले जेन्युन जेनजीहरूले उठाएका मुद्दाहरू थिए, त्यसलाई सम्बोधन गर्न नेकपा एमाले संसद पुनर्स्थापना गर्ने, पर्याय संविधान संशोधन गर्ने, त्यस पछाडि बन्ने सर्वदलीय सरकारमा जेनजीका प्रतिनिधिहरूलाई समेत सहभागी गराउने र जेनजीका माग सम्बोधन गर्न र नयाँ सरकार बनाउन संविधान संशोधन गर्ने तहका एजेन्डाहरू आज हामीले जनताको बीचमा पठाएका छौँ। त्यो आन्दोलनमा शहीद भएका शहीद परिवारलाई उचित क्षतिपूर्ति दिने र उनीहरूलाई शहीद घोषणा गरेर सम्मान दिने, सो आन्दोलनमा घाइते भएका घाइतेहरूलाई निःशुल्क उपचार गराउने र त्यो परिवारलाई उपचार दिने लगायतका एजेन्डाहरूमा हामी सहमत छौँ र वर्तमान सुशीला कार्कीले यो विषयलाई सम्बोधन गरोस्। शहीद परिवार र घाइते परिवार माइती घर मण्डलामा गएर रुनुपर्ने दिनको अन्त्य गरोस् भन्ने म माग राख्न चाहन्छु। अर्को आ भनेको आतंकवादी गतिविधि गर्ने आन्दोलनका नामका घुसपट्टियाहरू, विदेशी दलालहरू, लुसिफरहरू, यिनीहरूसँग हामी कहिले सहमत हुन सक्दैनौँ। अमेरिकाको ट्विन टावर जलाउने ती आतंकवादी भए। ओसामा बिन लादेनलाई त्यो ट्विन टावर जलायो भनेको भरमा उसलाई आक्रमण गरियो र ठिक छ, ठिक छ, छोडिदिनुहोस् साथीहरू, छोडिदिनुहोस्। विरोध, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन, शान्त हुनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ। भाइहरूले होइन गर्नुभएको विरोध गर्दा हाम्रो कुनै आपत्ति रहेन। र हामीले त्यो साथीहरू छोड्नु, साथीहरूले विरोध गर्नु त्यो पाइन्छ, त्यो ठुलो कुरा भएन। हामीले जुन ढङ्गले हाम्रो सिंहदरबार जलेको छ, हाम्रो अख्तियार जलेको छ, हाम्रो विभिन्न खालका संरचनाहरू जलेका छन्, सदन जलेको छ, व्यक्तिका घरहरू जलेका छन्, सरकारी उद्योगहरू जलेको, सरकारी भवनहरू, संरचनाहरू, उद्योगहरू जलेका छन्, त्यसको राम्रो छानबिन होस् भन्ने हाम्रो चाहना हो। निर्दोषहरूलाई कारवाही होस् भन्ने हाम्रो चाहना होइन, तर दोषीहरूलाई कारवाही गर्ने कुरामा वर्तमान सरकार लागोस् र कारवाही मात्र होइन, क्षतिपूर्ति पनि दियोस् भन्ने हाम्रो चाहना हो। त्यसो भएको हुनाले यो विषयमा वर्तमान सरकार गम्भीरताका साथ जाओस् भन्ने म माग राख्न चाहन्छु। विद्यार्थी साथीहरू, खेलाडी साथीहरू, आज तपाईँहरू खेलकुदको माध्यमबाट नेपालको मान शान र गौरव बढाउन चाहनुहुन्छ। एउटा खेलाडी साथीले यो रत्नराज्य कलेजबाट जितेर नेपालको झन्डा मात्र उठाउँदैन। म एकचोटि कतार जाँदाको एउटा अनुभव म बताउँछु। नेपालको क्रिकेट टिमले कतारको क्रिकेट टिमले ठ्याक्क हराएको थियो। त्यहाँ मलाई स्वागत गर्न आएका कतारका नेपालीहरूले के भन्नुभयो भने हामी 4 लाख नेपालीको मान बढ्यो दाइ भन्नुभयो। किन भनेको नेपालले कतारलाई हराए पछाडि जुन ढङ्गले हामीलाई कतारका शेखदेखि लिएर यहाँका राज्यका निकायले सपोर्ट गरे, त्यसले हाम्रो शान बढ्यो। त्यसो भएको हुनाले खेलकुदको माध्यम भनेको संसारभरि हाम्रो देशको मूल्य, मान्यता र गौरवलाई बढाउने एउटा महत्त्वपूर्ण खेल हो। यो आयोजना गरेकोमा म रत्नराज्य सोबिउलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनेरा सोबिउ नेविसङ्घ लगायतका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म अन्त्यमा विद्यार्थी साथीहरू, एउटा मुलुक निर्माणको अभियानमा लागौँ, शैक्षिक क्षेत्रको उन्नति र प्रगतिको अभियानमा लागौँ। मैले देखेँ यही ल कलेजको पूर्व सभापति, यही टियुको सभापतिको उम्मेद्वार जो अखिल क्रान्तिकारीसँग आबद्ध हुनुहुन्थ्यो, उहाँ तोडफोड र आगजनीमा गिरफ्तार हुनुभयो भन्ने कुरा सुने। विद्यार्थीहरूलाई आपराधिक गतिविधिमा लगाउने र अराजक गतिविधिमा लगाउने काम कुनै राजनीतिक दलले नगरौँ। हामीले कमजोरी गरेका कारणले आज नेवी सङ्घ र अनेरा सोबिउलाई कलेज र स्कुलमा पढ्न दिएको छैन, के अरे सङ्गठन गर्न दिएको छैन। तर विदेशी विभिन्न निकायका युथ काउन्सिलहरू स्कुल र कलेजमा आइरहेका छन्। यो विडम्बना हो। त्यसो भएको हुनाले म युवा साथीहरूलाई भन्न चाहन्छु, विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, आज सूचनाको पोल्युसन फिजाइएको छ, सोसियल मिडिया अन्त कतैबाट ह्यान्डल भएको छ र हाम्रो एउटा जटिल भौगोलिक परिवेशभित्र हामी छौँ। एकातिर अर्थतन्त्रको दोस्रो धनी देश चाइना छ, एकातिर चौथो धनी देश इन्डिया छ र नेपाल बिना दोष हामी अन्तर्राष्ट्रिय शक्तिको खेल मैदान र इपी सेन्टरको रूपमा अगाडि बढेका छौँ। त्यसो भएको हुनाले यहाँ सधैँ मेनुपुलेसन हुन्छ। आज सोसियल मिडिया मेनुपुलेट गर्नको लागि लगाइएको छ। ती व्यक्तिहरूका, ती देशहरूका पक्षमा बोल्नेहरूलाई यहाँ मुकुट लगाइदिएर देवत्वकरण गरिन्छ। उनीहरूको मिसनलाई असफल बनाउन चाहनेहरू अथवा बाधा ठान्नेहरूलाई उनीहरूले दानवत्वकरण गर्छन्। त्यही भएर हामीले पार्टी छुट्याउन, नेता छुट्याउन र आफ्नै साथीभाइहरूलाई को सही र को गलत भनेर छुट्याउन सकेका छैनौँ। त्यसो भएको हुनाले सोसल मिडियाको यो पोल्युसनलाई कन्ट्रोल गर्नुपर्छ। यो म्यानुपुलेसन जुन भइरहेको छ त्यसलाई तपाईँहरूले विवेकपूर्ण ढङ्गले यसको छिनोफानो गर्नुपर्छ। र सबै विद्यार्थी साथीहरूलाई म यति नै अनुरोध गर्दै रत्नराज्य सोबिउद्वारा आयोजित यो भलिबल प्रतियोगिताको फाइनल खेलमा एकदम सौहार्द ढङ्गले साथीहरू खेल्नुहोस्, सहभागी हुनुहोस् र जो साथीहरू जित्नुहुन्छ उहाँहरूले एकदम बधाईका पात्र हुनुहुनेछ। बाइ the way हार्नुहुने साथीहरूलाई पनि आगामी दिनको जितको कामना पनि म व्यक्त गर्न चाहन्छु र मलाई बोलाएर एउटा ऐतिहासिक अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज दलहरूका गतिविधिहरू, सोबिउका गतिविधिहरूलाई अलिकति अवरोध गर्ने, जस्तो हिजो बाह्रमा केही युवाहरूले त्यो खालको गतिविधि देखाउनु भयो, हामी विरोध आलोचना सबैको सहन्छौँ, तर कुनै पनि दललाई अवरोध गर्ने गतिविधि गर्न नदिने गर्नु हुँदैन। दललाई मात्र होइन, सङ्घ संस्था, क्लब र व्यक्तिहरूको पनि स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्तिहरू राख्न पाइन्छ। त्यसो भएको हुनाले काहीँ कतै साथीहरूलाई हाम्रो कुरा चित्त बुझेन भने त्यही बाह्रमा पनि छुट्टै मञ्च बनाएर गर्न सकिन्थ्यो। यहीँ पनि म सोबिउको सभापति मार्फत अनुरोध गर्छु, हामीभन्दा फरक विचार राख्ने साथीहरूले यो मञ्चको सदुपयोग गर्न चाह्यो भने तपाईँहरूले गर्न दिनुहोला। किनभने हामी लोकतन्त्रको पक्षधर हौँ, हामी राष्ट्रियताको पक्षधर हौँ, हामी सार्वभौमसत्ताका पक्षधर हौँ, हामी विकासका पक्षधर हौँ, हामी समृद्धिका पक्षधर हौँ। यो मञ्चमा आएर बोल्न कसैलाई डर लाग्छ भने पत्रकार सम्मेलन गर्नुहोला। पत्रकार सम्मेलन गर्न पनि डर लाग्छ भने घरमा बसेर फेसबुक लाइभ गर्नुहोला, चुकुर कोठा लगाएर। त्यो गर्न पनि डर लाग्छ भने साथीको घरमा गएर गर्नुहोला। किनभने आज सूचना प्रविधिको युग प्रशस्त छ। हामी आलोचना सहन्छौँ, काहीँ कतै कमजोरी भएको छ भने स्वीकार्छौँ र सच्याएर हिँड्छौँ। बिना गल्ती बिना कमजोरी हामीमाथि अवरोध गरिन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध।